कति घिन लाग्दा आयो होला।
एउटा पिज्जा नि ल्याइदियो हुन्थ्यो कि। मलाई एउटा पिज्जा ल्याइदेऊ न।
हो, यहाँ ब्याट्री नै सक्यो होला त्यो गर्दा। अलिक दाइको त्यो आधी घन्टा जति
नै बिजी।
यो मान्छे एकदम छिटो आउनुभएको।
म जस्तो छिटो को आउँछ होला है। अब म भ्लग्स बनाउँछु है, अरूको मलाई थाहा छैन। म चाहिँ यहाँ आज चाहिँ म ढिलो आएँ अनि रुबीजी बोल्नुहुन्छ है हाम्रो उसमा। सुभाष दाईको आज
मेरो गाला कति रातो।
ओए ओए ओए, सक्यो नि त यहाँ, के हो, रेड रेड भयो, ब्याट्री त फुल छ। हेलो सुसन।
हेलो।
हाई। यता फेरि के कुन्नी के गर्दैछन् यता मान्छेहरू आफ्नै तालमा। गाह्रो खोइ के कम्प्लिमेन्ट्री। अनि यो फुच्ची पनि छ है यहाँ, भनेको केही मान्दैन यो फुच्ची। अनि आज चाहिँ हाम्रो सुभाष दाईको फेयरवेल प्रोग्राम छ। अनि reserve cake, thank you for your service है। अब यहाँ चाहिँ हाम्रो स्टाफको मात्रै भयो, स्टुडेन्टहरू त्यस्तै भयो। आज बेलुका भयो, सबैजना आउँदा ढिलो भयो। सबैभन्दा त म फर्स्ट आएको, अरू त कोही नआउने, मै जहिले फर्स्ट, सधैँ म फर्स्ट आउँछु। कति ढिलो, कति ढिलो।
हामी त झन् 1 घन्टा कुरेर केक लिँदाखेरि अनि त्यसपछि
सबैभन्दा फर्स्ट म आउँछु। कस्तो ल्याएन
उका
उसले होइन, सुभाष दाइले केही ल्याइदिएन।
ओहो, फुल ल्याउनु भनेको कस्तो फुलै उसै भयो। के ल्यायो त हजुरहरूले?
दिपेन दाइलाई भनेको के अरे भएको होइन। किन हाँस्दै हो गाइज, किन हाँसेको? मेरो किन भिडियो बनाउने बित्तिकै रोकिन्छ त हौ? मेरो भिडियो बनाउने बित्तिकै किन मलाई भिडियो नबना भनेको क्या हो? मैले क्या
क्यामेराले राम्रो भएर नजानेको
अँ राम्रो भएर नि हेर्नु न, अझै बिल्ला हानिदियो चाहिँ। कस्तो देखा पछाडिबाट? पछि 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 देखो, पछि त देखो। हेर न यहाँ, म यहाँ क्यामेरा उस गरिरहेको छु यता फुटेजका लागि। इधर बेच रही है ये। यता चाहिँ आयुषा छ। अनि यता चाहिँ यहाँ भ्लग बनाउँदैछ, बनाउँदै उहाँको सेलिब्रेटीको।
सिसन बानिएको भाइ, गुड्डु बानिएको।
गुड्डु बानिया। सुभाष दाईको भन्दा धेरै त हाम्रै बन्छ होला यहाँ भ्लग। यता फेरि के साइड लुक दिँदैछ कि उसको भिडियो गरिदिन्छ भनेर होला नि। खुब धेरै छ यतै हेरिरह। ए करुणा मिस यता बोलाउनु भयो। ओ मेसिन क्लोज भइसक्यो रहेछ।
तर यसको राम्रो त लो लाइट
कफी खानुहुन्थ्यो। कफी आयो भने निन्दा हुन्न फेरि। भएन यो V60 मिठो हुन्न, यो V60 मैले हेरेर थाहा पाइदिन्छु, यो V60 मिठो हुन्न।
भुइँचा लाग्यो।
दिदी दिदी, ऊ त्यो बत्ती हेर्नु त बलेन। करुणाले हो, करुणाले हो, यो बत्ती बलेन। ऊ यो सब बोलेर यो करुणाले यो हल्लाएर उता सेन्सर भएछ।
म केही बोलेको छैन, मलाई के दोष
बिग्रेको छैन त्यो।
हामी कुछ नबोल्ने छु, हामी रसगुल्ला खाइरहेछौँ।
है हाम्रो प्रदीप दाई।
आज कपाल काटेर आएको।
ए के भन्छ?
हजुर।
गुड्डु दाई।
Also known as a dishwasher.
Cleaner, floor cleaner.
नाम के हो?
हजुर।
हजुरको गुड्डु दाइ।
होइन, प्रदीप हो।
दाइ त डिसवासर हो रे।
आइस त चेक गरेको छैन दिदी।
फ्लोर क्लिनर जस्तो लाग्यो है मलाई त।
अलि एकछिनमा हाल्नु पर्ला।
दाइ फ्लोर क्लिनर नि होइन र?
हो, टोयलेट क्लिनर नै हो त्यो त।
टोयलेट पनि हो।
चर्पी क्लिनर।
चर्पी क्लिनर हो रे।
क्लिनर सफा।
भिडियो बनाएको।
यता त मैले खिचिनँ है, मैले लिएको त।
के?
ल।
Hello and namaste everyone. Welcome to Zenwest. Good evening everyone.
And thank you all for being here for today. हामीलाई थाहै छ, आज हामी चाहिँ सुभाष सरको फेयरवेलको लागि भेला भएको छौँ। Like not like a farewell farewell, it's a like formality. Subhash दाई चाहिँ हामीसँग लगभग 4 वर्ष जति जिनमिन्ससँग रिलेटेड भएर काम गरेर बस्नुभएको छ, फ्यामिली एज अ फ्यामिलीको रूपमा बस्नुभएको छ। र हामीले चाहिँ आज फेयरवेल चाहिँ जस्ट उहाँलाई चाहिँ स्टाफको रूपमा फेयरवेल गर्दैछौँ, एज अ फ्यामिलीको रूपमा चाहिँ होइन। उहाँले चाहिँ अब आफ्नै न्यू एडभेन्चर कुनै के गर्दै हुनुहुन्छ, अनि त्यसको लागि चाहिँ हामीले फेयरवेल गर्दैछौँ। अनि सबैजनालाई धन्यवाद आफ्नो टाइम मिलाएर आइदिनु भएकोमा। अनि अब चाहिँ म सुभाष सरलाई अगाडि बोलाउन चाहन्छु। धन्यवाद 4 वर्षको यो मेहनत, लिडरसिप र डेडिकेसनको लागि। होल जिनमिन्स फ्यामिली तर्फबाट हामी धेरै थ्याङ्कफुल छौँ हजुरको लागि। आजसम्म आफ्नो जिनमिन्सलाई आफ्नो फ्यामिली सर आफ्नै मानेर यस्तो राम्रो लिडरसिप गरिदिनु भयो, डेडिकेसन गरिदिनु भयो र अरूमा स्टुडेन्टहरूलाई, स्टाफहरूलाई इम्प्रेस पार्नुभयो, अनि धन्यवाद भन्न चाहन्छु। अनि यस लगतै म चाहिँ जिनमिन्सको एकाडेमी मिस अस्मिता गुरुङलाई अगाडि सुभाष सरलाई खादा लगाइदिन हुन हार्दिक अनुरोध गर्दछु।
Yes.
Congratulation भन्ने कि त।
ठिक छ।
Congratulations Subhash sir.
Subhash सरले चाहिँ आफ्नो जर्नी चाहिँ स्टुडेन्टदेखि लिएर अहिले चाहिँ अब ओनर हुँदै जान लाग्नु भएको छ। उहाँ एज अ उहाँ सरी जिनमिन्स चाहिँ उहाँ एज अ स्टुडेन्ट आउनुभएको थियो, त्यसपछि इन्टर्नसिप गरेर, त्यसपछि बारिस्टा गरेर, अनि टिचर बनेर अहिले चाहिँ ओनर बन्न जाँदै हुनुहुन्छ। अनि that's such a blessed to have him as a staff to Jinbeans. अनि त्यसको लागि पनि धेरै धेरै धन्यवाद। र म चाहिँ सुभाष सरलाई चाहिँ आफ्नो एक्सपिरियन्स बारिस्टादेखि, स्टुडेन्ट बारिस्टादेखि लिएर स्टाफदेखि लिएर अहिले यहाँबाट जाँदाखेरि कति के गर्न, के कति एक्सपिरियन्सहरू भएर कसरी अरूलाई इन्सपायर गर्न सक्नुहुन्छ भनेर केही शब्दहरू बोल्न आग्रह गर्छु।
Thank you.
भइन्छ हजुरको।
होइन, यहाँ राखौँ न।
ठिक छ, ठिक छ।
ल धन्यवाद रुबीजीलाई है, एकदम धन्यवाद। अनि रुबीजीले छोटो तरिकाले नै भनिसक्यो अघि नै के गर्न गइरहेछ, के हुन गइरहेछ यहाँ होइन। रुबीजीलाई चाहिँ एकदम धन्यवाद पनि भन्न चाहन्छु। अब आज खास अघि नै फर्मेलिटीको कुरा नि चाहिँ गरेँ। अब फर्मेलिटी जस्तै भन्दा पनि म टाइम मिल्यो भने आइरहेको छ होइन, बेलुका हिजो पनि बेलुका नै आइरहेको थिएँ। अब त्यस्तो खालको कुरा चाहिँ छ। अनि विशेष गरेर चाहिँ अरूहरू पनि छ, जिन्दालाई चाहिँ एकदम धेरै धन्यवाद होइन। अब खास यो फेरि फेयरवेलहरू यस्तोहरूमा चाहिँ म आफूलाई खासै ठिक पनि लाग्दैन पर्सनली है, धेरै ठुलो गराएको पनि ठिक पनि लाग्दैन। तर भन्नुपर्दाखेरि मेरो फेरि फ्यामिलीबाट आउँदाखेरि फ्यामिलीले नि गर्दैन कि यस्तो फेरि है। के अरे मेरो बाबालाई यस्तोको बारेमा पनि थाहा छैन, मेरो बाजेलाई पनि थाहा छैन, मेरो काका साका कसलाई पनि थाहा छैन कि यस्तो गरेर चाहिँ मान्छेलाई त एउटा बिलोङ्गिङनेस हुन्छ नि त, त्यस्तो खालके गर्ने। अनि त्यो खालके पार्टहरू हाम्रो चाहिँ बाउ छोरामा इभन मेरो दाजुभाइमा पनि छैन, म आफूमा नि तै छैन जस्तो चाहिँ लाग्छ। तर मेरो घरमा चाहिँ दिदीबहिनीहरू चाहिँ छ, अथवा मेरो छ्यामाको छोरी, मेरो आफ्नो बहिनीहरू चाहिँ यस्तो खालके चाहिँ त्यो घरमा चाहिँ रोल प्लेहरू गरिराखेको हुन्छ कि कोही आयो भने बर्थडे सर्डे भयो भने। अनि त्यही भएर चाहिँ अनि सिधा कुरा अब मेरो घरकोले गर्दैन यस्तो खालके कुराहरू त, अब माया भन्ने कुराहरू त छ, तर पनि यस्तो खालके चाहिँ हुँदैन है। अनि अब कहाँबाट सुरु गर्ने भन्ने कुरा नि भइरहेछ, अब के भन्ने भन्ने नि भइरहेछ कि मलाई। अनि अघि नैबाट अलिकति अल्छी पनि लागेर आएको थियो कि कफी पनि धेरै भयो। अनि मलाई फेरि अस्ति नै एक हप्ताबाट चाहिँ अलि मनमा धेरै कुराहरू पनि खेलिरहेको थियो कि फेरि यस अब फर्मेलिटी भनेर रुबीजीले भने तापनि मेरो लागि त त्यो फर्मेलिटी भन्ने कुरा नि हुँदैन होइन। अनि अफिसियली त अब पहिला अस्ति काममा आइन्न भन्ने कुरा त हो नि त। अनि धेरै कुराहरू चाहिँ मेरो आफ्नो भ्यूबाट चाहिँ मेरो आफ्नो चाहिँ विचारबाट चाहिँ फरक पर्छ फर्मेलिटी भनेर उहाँहरूले फर्मेलिटी भने तापनि है। अनि अस्ति नैबाट चाहिँ त्यो के अरे मनमा चाहिँ सुनाएको भन्दाखेरि पनि त्यो आफूलाई त्यो कसरी भन्ने होला, अब त्यो नमजा जस्तो पनि लाग्छ, अब धेरै भयो जस्तो पनि लाग्छ है। म फेरि सिधा कुरा नै गर्ने हो, अब छोड्दैछु भन्ने कुराले नि अलिकति त्यस्तो खालको नि भइरहेको छ। अनि त्यस्तो त्यस्तो खालको कुराहरू भइरहेको थियो। अघि आएर नि यहाँ धेरै सोचेँ कि अब भरे के भन्ने होला भन्ने, मलाई त्यो भन्न नि मन लागेन कि एक हिसाबले कि त्यो कस्तो त्यो जाँगर पनि आइरहेको पनि थिएन, तर त्यो भन्नुपर्छ भन्ने नि हुन्छ। अनि त्यही भएर सबैभन्दा पहिला जिन्दालाई एकदम धेरै धन्यवाद होइन। मलाई कफीको बारेमा केही पनि थाहा थिएन होइन, पहिला कफी चाहिँ पिउँथ्यो, 4 वर्ष अगाडिकै कुरा हो यो। अनि जिन्दाले चाहिँ जिन्दा र म भेटेको त लगभग 10 वर्षभन्दा धेरै नै भइसक्यो। 10 वर्षको चाहिँ देखादेख, अनि त्यहाँपछि दाजुभाइको चिनजान पनि छ। अनि त्यसपछि चाहिँ जिन्दाले चाहिँ अब सबै कुरालाई म त्यसरी जोडेर भन्दिनँ, जिन्दाले त क्याफे खोल्न लागेको रहेछ। अघि एकजना भाइ पनि आएको थियो कि, त्यो भाइले त्यस मलाई के के सोधिरहेको थियो है, अनि म आफूलाई झ्याउ पनि लगाएर आएको थियो कि, त्यो रिप्लाई गर्न पनि झ्याउ लगाएर आएको थियो। अनि तर त्यो भाइलाई मैले त्यही कुरा भनेको थिएँ कि, अनि जिन्दाले चाहिँ अहिले जसरी म तातेँ नि त्यसरी जिन्दा तातेर हिँडिरहेको थियो कि त्यो बेला आफ्नो तनाव पनि थियो होला, अनि क्याफे खोल्ने त्यस्तो भइरहेको थियो। अनि खोलेर चाहिँ अनि मलाई चिनिरहेको छ नि त, अनि चिनिराखेपछि त दाइ म आउँछु है त्यहाँ भनेर त हाम्रो कुराहरू भइरहेको थियो, तर एकाडेमीको कुरा चाहिँ भएको थिएन है त्यहाँखेरि, क्लास खोल्छ भनेर चाहिँ भन्थेन है जिन्दाले, क्याफे चाहिँ खोल्ने हो भनेर चाहिँ भनेको थिएँ। अनि बिस्तारै बिस्तारै क्लास नि चलाउनु पर्ला भन्ने जस्तो चाहिँ भयो। अनि को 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 आयो, धेरै आयो है, त्यसरी चाहिँ भयो। अनि त्यही भएर त्यो बेलाको मेरो एकदम स्ट्रगल छ कि है। खास त मेरो इन्टेन्सन चाहिँ त्यस्तो थियो सुरुमा भर्नाभन्दा है। अनि एक महिनाको कोर्स सकियो, एक महिनाको कोर्सपछि चाहिँ अब मैले अघि जिन्दाईकै कुरा गरेँ होइन, जिन्दाई र मेरो 10 वर्षको उस छ। अनि के न केही कुराबाट चाहिँ जिन्दाईको चाहिँ त्यो सपोर्ट र गाइडलाइन मलाई चाहिँ चाहिने चाहिँ थियो कि है, त्यो खालको चाहिँ सपोर्टहरू चाहिँ चाहिने थियो। अनि त्यही भएर सायद अझै पनि म क्लियर छैन है, फेरि थिएन, अझै पनि चाहिँ म बारिस्टा बन्छु अथवा त्यो खालको कुराहरू गर्छु भन्ने चाहिँ मलाई चाहिँ थिएन कि। अनि त्यसपछि चाहिँ इन्टर्नसिप गरेको हो, त्यहाँपछि इन्टर्न हाम्रो फ्यामिली रोल प्ले पनि भयो। अनि फ्यामिली रोल प्ले भइसकेपछि नि चाहिँ अनि मैले चाहिँ इन्टर्नसिपहरू चाहिँ गरेँ। अनि मलाई जहाँसम्म लाग्छ इन्टर्नसिप पनि मेरो दिमागले भ्याएको होइन, मेरो चाहिँ आफ्नो चाहिँ बुद्धिले भ्याएको, आफूले बुझेको चाहिँ इन्टर्नलाई चाहिँ मैले चाहिँ एकदम फाउन्डेसन तरिकाले गरेको थिएँ कि। अनि त्यहाँपछि इन्टर्न गरिराखेँ। अब मलाई जिन्दाले चाहिँ काम दिए हुन्थ्यो भन्ने पनि अझै थिएन कि मलाई फेरि। तर मैले अघि नै भने नि मेरो टाइम पासै थिएन, म केही काम लाग्ने मान्छे नै होइन भन्ने नै थिएँ। अनि त्यो कहाँ जाने कहाँ जाने भनेर त्यसरी चाहिँ मैले नि इन्टर्न गरेको थिएँ। अनि इन्टर्न गरिसकेपछि चाहिँ अनि जिन्दालाई अब के लाग्यो होला सायद होइन, अब बिचरा दाइले चाहिँ यहाँ गर्न त भनेर चाहिँ त्यसरी चाहिँ गरेको हो होइन। अनि म आफूमै धेरै समस्याहरू पनि थियो, मेरो आफ्नै नेचरमा पनि समस्याहरू चाहिँ थियो। अनि म आफूलाई पनि धेरै मान्छेहरूसित चाहिँ फेस गर्न नसक्ने जस्तो चाहिँ लाग्थ्यो त्यो बेला होइन। इभन अहिले पनि चाहिँ कतिजना मान्छेसित चाहिँ फेसै गर्नै हुन्न भन्ने नै लाग्छ कि मलाई, त्यसमा चाहिँ एकदम गुड फिल हुने होइन, त्यसरी चाहिँ हुन्छ। त्यो बेला चाहिँ मलाई एकदम गुड फिल भयो, मेरो आमा पनि खुसी भयो त्यो बेला, बाबाहरू पनि खुसी भयो, सुभाषले नै काम गर्यो भनेर चाहिँ त्यो एउटा राम्रो म्यासेज गयो कि। एकैचोटि 20-25 हजारको भन्दा नि सुभाषले काम गर्यो भन्ने कुरामा चाहिँ मेरो बाबाहरू आमाहरूले चाहिँ एउटा त्यो सास फेऱ्यो भने त छोराले नि के गर्यो है भन्ने चाहिँ भयो। अनि कन्टिन्यू गरेँ मैले। अब त्यो बेला चाहिँ मेरो चाहिँ फाउन्डेसन स्टेज थियो। अनि त्यो बेला फेरि अब त्यस्तै हुन्छ। अब त्यो बेला हो, त्यो बेला मेरो एकदम स्ट्रगल थियो। अब मलाई चाहिँ धेरै खालको कुराहरूमा पनि बिस्तारै चाहिँ गर्दै आउँदाखेरि डेडिकेसन चाहिँ राम्रो हुनुपर्छ भन्ने नै थियो कि। अनि मेरो दिमागले भ्याएको इमान्दार चाहिँ म हुनुपर्छ भन्ने नै थियो। तर इमान्दार त कोही पनि हुन नसक्दो रहेछ होइन। इमान्दार हुन नै सबैभन्दा के अरे गाह्रो अभ्यास रहेछ कि, मलाई त्यस्तो पनि लाग्छ। अनि इमान्दार हुँदै चाहिँ यसरी गर्नुपर्छ भने अनि त्यही भएर चाहिँ जिन सरले नि भन्छ, म आफूले नि भन्छु, किन भन्दा मैले त आफूलाई हेरेको हो नि त होइन। अनि बारिस्टामा केटीहरू केटाहरू चाहिँ राख्न हुन्न, फटा हुन्छ होइन। अनि त्यस्तो त्यस्तो खालको चाहिँ नदेखिने चाहिँ कुराहरू पनि हुन्छ। अब जस्तै त्यो भएर त्यो खालको कुरा नै हुँदो रहेछ। तर चाहिँ सकभर चाहिँ इमान्दार भएर चाहिँ गर्नुपर्छ भन्ने कुरा हो। बिस्तारै चाहिँ अनि मैले चाहिँ कामलाई कन्टिन्यू नै गरेँ। उहाँ चाहिँ बहिनीहरूले भाइहरूले जस्तो त आएर चाहिँ अलि ढिलो पनि भयो होला, तर सकभर चाहिँ बिहान नै उठेर, तर म बिहान उठ्न सक्ने मान्छे नै होइन। एउटा चाहिँ त्यो भगवान्ले एउटा चाहिँ एकदम पोजिटिभ एनर्जी दिए जस्तो लाग्छ कि त्यो बेला यस्तो डेन्जर डेडिकेसन भयो कि मेरो घरतिरको सबै छक्का पऱ्यो कि म देखेर कि मेरो छ्यामाहरू होइन। अनि म त्यस्तो थिएन कि त्योभन्दा अगाडि त्यस्तो नै थिएन त नि। सुवास चाहिँ कन्टिन्यू काममा मात्रै गर्छ, बिहान चाहिँ गर्छ। हाम्रो घर एउटा स्कुटर थियो होइन, मेरो बहिनी पढ्थ्यो अनि भाइ थियो, अनि तिनजना एउटा स्कुटरको लागि पनि झगडा गर्न चाहिँ पर्ने पनि थियो त्यो बेला, त्यस्तो पनि थियो। अनि त्यहाँबाट चाहिँ फेरि मलाई फेरि यति धेरै कुराहरू म आफूलाई चाहिँ बुझ्दै पनि आएको थिएँ। अनि गाह्रो चाहिँ हुने, तर एकदम ह्युमिलेटमा काम गर्नुपर्ने चाहिँ थियो कि है, पक्का एक्सनमा आएर काम गर्नुपर्ने कि। अब त्यो एक्सन भनेको चाहिँ अरूको लागि भन्दा नि मेरो लागि चाहिँ गर्नुपर्ने थियो, अरूको लागि सजिलै हुन्छ त्यो कुरा, मेरो लागि चाहिँ एकदम गाह्रो थियो। अब बिहान उठेर चाहिँ अब माइक्रोमा चढेर आउन चाहिँ मलाई फेरि अलिकति बिल्ला पनि लाग्ने कि, अब कसले देख्यो भने माइक्रोमा चढेको देख्यो भने चाहिँ बिल्ला हान्छ भन्ने अब मेरो आफ्नै सर्कलहरू थियो, साथीहरू थियो, त्यस्ताहरू भएर पनि त्यो मलाई चाहिँ त्यो ह्युमिलेट चाहिँ फिल हुन्थ्यो होला सायद त्यो बेला। इभन अहिले पनि त्यो मान्छेको मन रहेछ भन्ने कुराहरू नि भयो होइन। त्यसरी चाहिँ मैले चाहिँ काम गरेँ। फेरि बेलुकाको सिफ्ट बिहानको सिफ्ट त्यो मैले कहिलेकाहीँ चाहिँ तपाईँहरूलाई फ्याट्ट मुखबाट फुत्किन्थ्यो होइन, भयो यस्तो कुरा त बिचरा कहाँ कम्पेरिजन गर्ने भन्ने पनि हुन्छ कि कहिलेकाहीँ। कहिलेकाहीँ त हाइमा फुत्किँदो रहेछ कि, चिप्लिँदो रहेछ कि मुख कहिलेकाहीँ। अब भाइ बहिनीहरूको आफ्नै तरिका हुन्छ होइन, म आफ्नै तरिका हो, कम्पेरिजन चाहिँ गर्नुहुन्न भनेर मैले खासै केही नि भनेन पछि होइन। तर कहिलेकाहीँ चाहिँ मैले चाहिँ गरेको हो भन्ने चाहिँ सुनाउन लाग्ने कि यसरी अहिले तपाईँहरूले नदेखेको त्यो बेला चाहिँ मलाई हेर्न पर्ने भन्ने खालको त्यो खालको कुराहरू पनि लगाएर आएको थियो। त्यसरी चाहिँ मैले चाहिँ सुरु गरेँ। अनि बिस्तारै अब त्यही भएर चाहिँ अनि बिस्तारै चाहिँ मैले अब बारिस्टा बिहान बेलुकाको सिफ्टहरू गर्ने अनि कामहरू गर्ने त्यसरी नै कन्टिन्यू भयो। अनि मलाई चाहिँ सबैभन्दा धेरै चाहिँ मै देखेर रिस उठ्छ कि है। किन रिस उठ्छ भन्दाखेरि जस्तै यहाँ दिदी पनि छ होइन, जिन्दाई पनि छ होइन, अनि कुरा चाहिँ इमान्दारकै हुनुपर्छ कि ढाँट्न चाहिँ हुन्न भन्ने चाहिँ लाग्छ होइन, त्यस्तो चाहिँ हो। अनि के धेरै गरिँदै गरिन्न। अनि यो आज चाहिँ भाइ बहिनीहरू पनि छ, सबै छ। अनि मैले नभनिकन तपाईँहरूलाई थाहा हुन्छ कि कति कुराहरू के है, त्यो भनाउनु सुनाउनै पर्दैन कि तपाईँहरूलाई आफै पनि थाहा हुन्छ। जस्तै काम गरिराख्ने क्रममा जस्तै दिदी र जिन्दाईसित नि म धेरै रिसाएँ कि, हुन त म जानी रिसाउने मान्छे हो, त्यही भएर म आफूलाई पनि ठिक लाग्दैन कहिलेकाहीँ होइन। अनि त्यो कस्तो त्यो गुड फिल नहुने कि। अनि जिनबिन्समा दिदीलाई पनि भेटेँ मैले होइन, जिन्दाईको थ्रुबाट दिदीलाई भेटेँ। सबैभन्दा नजिस्केको भनेको अहिलेसम्म म दिदीसितै होला होइन, नजिस्केको भनेको। अनि अरू अस्ति क्लोज भएर नबोले पनि दिदीसितै हो कि म खास। अनि अलिकति काममा अटेन्सन चाहिँ दिदी आउनुभन्दा चाहिँ अटेन्सन हुन पनि चाहिँ त्यो दिदीको त्यो एउटा रेस्पोन्सिबिलिटी थियो, दिदीको चाहिँ एउटा चाहिँ आफ्नो चाहिँ त्यो उसमा चाहिँ आउनु पर्ने थियो, म डराउनु पर्ने थियो। त्यही भएर चाहिँ अब दिदीले नि अब ठुलो पल्टी होला भन्ने पनि लाग्यो होला, कति रिसाउँछ यो भन्ने पनि लाग्यो होला कि, कस्तो घाँगड हो भन्ने नि हुन्छ नि त, कस्तो खालको मान्छे, कस्तो अचम्मको यो मान्छे भन्ने नि हुन्छ होला। अनि म फेरि सक्दै नसकेपछि म एकदम डिस्टेन्समा बस्छु कि है। जे भने अनि दिदीको चाहिँ अहिलेसम्म सबैभन्दा मलाई राम्रो लाग्ने चाहिँ दिदी नै हो कि खास फेरि होइन। अनि त्यसरी चाहिँ मैले धेरै कुराहरू चाहिँ मैले एकदम नोटिस यस्तो डेन्जर गर्छ कि सबै कुरा हेर्छु कि किचनको भाँडा धोएकोदेखि लिएर चाहिँ कतिको रेस्पोन्सिबिलिटी लिइरहेको छ, आफूमा छैन पनि होला तर कसरी त्यो गर्छ, कसरी बस्छ, कसरी चाहिँ त्यो डेडिकेसन हुन्छ, त्यो खालको कुराहरू दिदीबाट मैले त्यो एउटा त्यो सिक्ने त्यो मौकाहरू नि पाउँछ कि कामहरूमा। त्यसरी चाहिँ एकदम उसहरू पनि देखेँ। अनि जस मैले त्यही कुराहरू पनि सोच्दै थिएँ कि आज म बोल्नुपर्छ होला अनि के भन्ने 4 वर्षमा भन्ने पनि त्यस्तो त्यो खालको कुराहरू पनि थियो। जिन दाईको र मेरो त आफ्नो कुरा नै भइरहेको छ। जिन दाईसित त नरिसाएको कति 20-25 चोटि भयो होला रिसाएको, एकचोटि त रिसाएर दाइ म त गर्दैन नि भन्ने पनि होला, मैले धेरैचोटि नै भने। अब यस्तो खालको कुरा नि भयो, डिसब्यालेन्स हुँदो रहेछ कि त्यस्तो नि हुँदो रहेछ। अहिलेको डिसब्यालेन्स होइन, अहिले रुबीजीले फर्मेलिटी पनि भने तर मेरो लागि चाहिँ यति धेरै कुराहरू जोडेको छ कि अनि त्यही भएर मलाई चाहिँ अनि त्यो हाम्रो बाजे आमाको बाजे बित्दाखेरि पनि अलि बित्दाखेरि पनि त्यो बाजे बिचरा बित्न लाग्दाखेरि चाहिँ उता गाउँतिर बसेको है, अनि गाउँतिर बसेको भएर चाहिँ बिचरा बित्न लाउँदाखेरि चाहिँ उसले चाहिँ आफ्नो त्यो बचपनमा चाहिँ बसेको होइन कामहरू गरेको ठाउँहरू चाहिँ सम्झिँदो रहेछ क्या। त्यस्तै भयो कि मलाई नि त्यो अब म त आउन मिल्दैन, अब आउन मिल्दैन भन्दा नि अब मेरो अफिसियली छैन भनेपछि अब मैले त्यो एउटा भाइब पाउँथेँ नि त, बिहान आउँथेँ म कति कहिले चाहिँ झ्याउराएर नि आउँथेँ, कहिले एकदम चङ्गा भएर नि आउँथेँ, आएर चाहिँ गीत सुन्थेँ कि। सबैभन्दा त्यो मुमेन्ट चाहिँ मलाई एकदम बेस्ट लाग्छ, आएर चाहिँ गीत सुन्ने, कोहीसित नि एकछिन नबोल्ने, अनि ड्याङ्ग चाहिँ एकछिन पछि चाहिँ के हाँसो गर्ने के चुप्प लाएर बस्ने, त्यो मजा लाग्छ कि है। भएर यस्तो त्यो मान्छे पनि छ अनि मान्छेहरू त यो भाइबमा म कसरी कनेक्टेड चाहिँ भइरहेको छु त्यसलाई म आज त्यो बयान गर्नै नमिल्ने तरिकाको छ कि त्यस्तो खालको चाहिँ भाइब भेट्छु म। अनि त्यही भएर चाहिँ त्यो आइराख्नु मन लाग्छ कि कफी खान मन आइराख्न चाहिँ मन लाग्छ त्यस्तो खालको त्यो बिस्तारै चाहिँ अहिले मैले क्लास पनि दिएँ। म जस्तो मान्छेले क्लास लेख भने मै अचम्म पर्छु त, यस्तो डेन्जर रेस्पेक्ट पाएँ कि भुल्दै नि गर्दैन म त त्यो खालको मान्छे होइन। अनि म आज बिहान चाहिँ उठेँ होइन, उठेर त हाम्रो घरमाथि एउटा नयाँ क्याफे खोलेछ, म भ्याएँ भने 1 घन्टा चुप्प लाएर बस्छु कि त्यहाँ कोहीसित नि बोल्दैन होइन। अनि म अनि गीत सुन्छु कि एकदम मजाले चाहिँ फुल गरेर चाहिँ एउटा दुईवटा कफी खान्छु होइन, दुईवटा कफी खान्छु, त्यहाँ कसलाई नि मतलब हुँदैन, त्यहाँ हुक्का खान्छ के के खान्छ मलाई केही नि मतलब हुँदैन, आँखाले चाहिँ देख्छ मैले कहिलेकाहीँ। अनि सोचिरहेको थिएँ कि म आफै छक्क परिरहेको थिएँ कि 4 वर्ष पनि गरेँ है, मलाई सर पनि भन्छ, म बाटोमा हिँड्दाखेरि पनि चाहिँ मेरो साथीहरूले फलाना बहिनीलाई त्यो क्याफेमा भेटेको, सर तपाईँले सिकाइरहेछ नि त, तपाईँको नाम लिँदै थियो भन्दाखेरि यस्तो खालको कुराहरू छ कि। अनि म आफूलाई चाहिँ अरूले चाहिँ सुनाएको होला भनेर मलाई फेरि अप्ठ्यारो लाग्ने फेरि त्यस्तो पनि छ। यति धेरैजना मान्छेहरूले भने मेरो चाहिँ टोलमा गयो भने मलाई सर नै भन्छ है दाइहरूले जिस्काएर, त्यस्तो पनि छ। मलाई चाहिँ एक्सप्रेस नगर्ने तर भित्र खुसी लाग्ने कि है, अनि त्यस्तो खालको पनि छ। अनि त्यहाँबाट त्यही भएर जिन दाइसितको चाहिँ रिस भन्ने कुरा काम गरेपछि हुँदो रहेछ। इभन मेरो घरमा नि हुन्छ, मलाई अहिले मेरो भाइसित चाहिँ काम गर्दा गाह्रो पनि हुन्छ होइन त्यो। तर यस्तो बारिस्टामा चाहिँ काम गरिसकेपछि चाहिँ मेरो सबै कुरामा काम भएन, तर चाहिँ मैले चाहिँ काम गर्दै आउँदाखेरि चाहिँ एटिट्युड चेन्ज भयो कि जस्तै दिदीसित रिसायो भने त म त भोलिबाट त आउँदै नआउनु पर्ने हो नि त है। जिन्दाईसित रिसायो भने अथवा त्यो रुबीजीलाई मन परायो भने त, मन पराएन भने त मैले केही गर्थेँ होला नि त है। एकदम सोच्नेमा भएको कि म सोच्ने तर नराम्रो चाहिँ गर्नुहुन्न है भन्नेमा चाहिँ आउँछु कि म 4 दिनपछि भने पनि म चाहिँ एक्सेप्टेन्स मात्रै आउँछु कि भयो यस्तो खालको कुराहरू चाहिँ हुन्छ भनेर चाहिँ। अनि त्यस्ताहरू नि भयो। अनि मलाई बेला बेलामा चाहिँ नमजा नि लाग्यो कि त्यो काम गरिराख्ने क्रममा के भएको त भन्ने नि हुन्छ, अथवा के भएको उता पनि भन्ने नि भइरहेको थियो भने त्यस्तो खालको हुँदो रहेछ कि। त्यस्तो खालको कुराहरूले पनि अब त्यो खालको कुरामा चाहिँ दाइहरूलाई दिदीहरूलाई पनि बिचरा त्यो मन पनि दुख्यो होला। म फेरि कहिलेकाहीँ झनक्क भएर चाहिँ अलिक धेरै नै बोलेँ होला अलि त्यो कुराहरूमा नि एकदम त्यो।
टाइप अफ सरी चाहिँ भन्न पनि चाहन्छु। अब दिदी र दाइले चाहिँ बिचरा चाहिँ एकदम त्यो छोडिदिन्छ। अब यस्तै हो, बानी पनि चिन्छ सबैजनाले, बानी पनि थाहा छ होइन, त्यस्तो खालको नि छ। त्यो बिस्तारै आयो कि ममा चाहिँ ए कफी चाहिँ मैले नि गरेँ है, टिचर त भयो अथवा हुँदैछु, अरूलाई बुझाउन अलिअलि सक्ने भएँ होइन। आफसे आफ चाहिँ दिमाग आयो कि अब यो एसइए कोर्स लिनुपर्छ होइन। अब मेरो फेरि त्यो बेला फेरि फ्यामिलीको सपोर्टहरू पनि राम्रै छ, त्यो फ्यामिलीको सपोर्टहरू पनि राम्रै थियो। नगर भन्नु चाहिँ भन्दै नभन्ने कि गर गर भन्ने, राम्रो हुन्छ भन्ने गर भन्ने। बिस्तारै चाहिँ अनि मलाई चाहिँ त्यसरी चाहिँ उस भयो होइन। अनि त्यही भएर चाहिँ अनि अलिक क्लासहरू लिँदाखेरि सजिलो पनि लाग्छ मलाई। अलि सुरुमा चाहिँ अलिकति डिस्कम्फर्ट, कपाल पनि लामो थियो त्यो बेला, बिस्तारै आफूले बुझ्दै आएर चाहिँ मैले कपालै काटिदिएँ कि है। कपाल काटेर चाहिँ मलाई अलि चाहिँ कपाल काटेर चाहिँ अलि त्यो साइड साइडको काटेर हिँड्न मन लाग्छ। अब कपाल काट्ने पाल्ने रहर नै छैन कि है। सर भएर चाहिँ मैले मालाहरू पनि लाउँथेँ त्यो बेला, मालाहरू एकदम सोकिन भन्ने कि आजकल मालै फुकाल्थेँ मैले, माला फुकालेर कहाँ घरतिर कता फालिदियो होइन। घाँटीमा पनि त्यो एकदम त्यो मालाहरू लगाउन मन लागेको, सर जस्तो पनि नदेखिने कि, अनि स्टुडेन्टहरूले पनि नराम्रो पनि सोच्यो होला भन्ने पनि लागिरहेको थियो। बिस्तारै कपाल काट्यो, अन्त पछि त आमाहरूले बिचरा बहिनीहरूले कस्तो सर जस्तो देखेको भन्छ, मलाई कस्तो खुसी लाग्छ त्यो, त्यस्तो चाहिँ भन्थ्यो है। त्यसरी चाहिँ अब बिस्तारै इम्प्रुभ भयो। अनि त्यसपछि चाहिँ एसइए कोर्सहरू पनि मैले गरेँ। अझ मेरो त प्लान त डेन्जर धेरै छ क्या, अरूलाई नभन्ने यति धेरै प्लान छ कि मेरो के, यो यो गर्छु, यो यो गर्छु। अब अहिलेको टार्गेटमा त्यही भएर म अलिकति चाहिँ आज खासमा आफै एक्टिभ हुन पर्ने हो कि, मैले चाहिँ यति धेरै चाहिँ त्यो उसहरूलाई बोलाउनै सकेको छैन कि, सकेको छैन भन्दा नि म आफू त्यो उस छैन। अनि त्यही भएर मेरो लाइफमा जहिले पनि जिन्दाले एउटा।